स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ अस्पतालमा 24 घण्टादेखि पानी आपूर्ति बन्द हुँदा अवस्था नाजुक। पानी अभावमा बिरामी, बिरामीका कुरुवा, कर्मचारी, डाक्टर तथा नर्सहरू आजित। अस्पताल प्रशासक सरस्वती गुरुङका अनुसार अस्पताल परिसरको बोरिङले पानी तानेन, खानेपानीको पाइपबाट पनि पानी नियमित आपूर्ति भएन। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा सामान्य अवस्थामा अध्यादेश ल्याउने विषय लोकतान्त्रिक हुन नसक्ने जानकारी। कैलालीको टिकापुरमा हुने थारू राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलनमा सहभागी। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहद्वारा सत्ता गठबन्धनको बैठक आह्वान। सुदूरपश्चिम प्रदेश स्थानीय तहको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2081 का विषयमा छलफल गर्न मुख्यमन्त्रीले सभामुख, संसदीय समितिका सभापति, सत्ता गठबन्धनका नेता र प्रमुख सचेतकलाई बोलाए। सिमसार क्षेत्र संरक्षण हुन थालेपछि कञ्चनपुरमा अजिङ्गरको संख्या बढ्दै। जिल्लाको बेलौरी र पुनर्वास क्षेत्रमा पछिल्लो 5 वर्ष यतादेखि अजिङ्गर देखिन थालेको जानकारी। अन्य क्षेत्रका वन, नदी, खोला, ताल तलैया नजिकका बस्तीमा पनि अजिङ्गर देखा पर्ने गरेको स्थानीयको भनाई। सरकारले भूमि सम्बन्धी अध्यादेश तत्काल अघि नबढाउने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाद्वारा बुधबार भूमि सम्बन्धी अध्यादेश छाडेर अन्य 5 अध्यादेशको प्रतिनिधि सभामा स्वीकृत गराउने जानकारी। सत्तापक्षका केही दलको साथ नपाएपछि भूमि सम्बन्धी अध्यादेशमा सरकार पछि हट्यो। राजधानीको थापाथली क्षेत्रमा खानेपानीको पाइपलाइन फुट्यो। मंगलबार बिहान मेलम्ची खानेपानी आयोजनाको पाइपलाइन फुटेको जानकारी। थापाथली चोकबाट नर्भिक अस्पताल जाने ठाउँतिरको बाटोमा लाइन फुटेको र त्योसँगै सडक भत्किएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडद्वारा जानकारी। त्यस्तै सो क्षेत्रका केही पसलहरूमा समेत पानी पसेको स्थानीयको भनाई। नेपाल मजदुर किसान पार्टीको आठौं महाधिवेशनले आज नयाँ नेतृत्व चयन गर्ने। पार्टी केन्द्रीय सदस्य सरोजराज गोसाईद्वारा विभिन्न प्रतिवेदनमाथि छलफल जारी रहेकाले महाधिवेशन एक दिन लम्बिएको र आज नयाँ नेतृत्व चयन हुने जानकारी। जिल्ला कारागार कार्यालय चितवनका कैदीबन्दी मध्ये 232 कैदीबन्दी घरेलु इलममा, तीमध्ये 180 जना कैदी र 52 जना बन्दी। कार्यालयमा अहिले 45 महिला र 668 पुरुष गरी 713 कैदीबन्दी। कार्यालयका निमित्त प्रमुख चेतनाथ ढुङ्गानाका अनुसार अहिले सबैभन्दा धेरै कैदीबन्दी गलैँचा बुन्ने र मुडा बनाउने काममा व्यस्त। कानुन व्यवसायहरूको छाता संगठन नेपाल बार एसोसिएसनको आसन्न केन्द्रीय कार्य समिति निर्वाचनको नामावलीमाथि उजुरी परेपछि विवाद। उच्च अदालत बार एसोसिएसनले काठमाडौँ अदालत बारका 711 जना मतदाताको नाम हटाउनु पर्ने भन्दै उजुरी गरेपछि आज बिहान 10 बजेदेखि नेपाली कङ्ग्रेस निकट डेमोक्रेटिक लयर्स एसोसिएसन DLA ले नेपाल बारको निर्वाचन समितिको कार्यालय घेराउ गर्ने घोषणा। एमाले लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्मा जोडिएको विवादका सम्बन्धमा महान्यायाधिवक्ताको कार्यालयद्वारा निर्णय बारेको सूचना दिन अस्वीकार। सूचनाको हक सम्बन्धी व्यवस्था अनुसार युवराज सफलले माग गरेको सूचनामा कार्यालयले सूचना नदिएको जानकारी। एमाले आफ्नालाई जोगाउन लागेको भन्दै चौतर्फी आलोचना। नेपालले विभिन्न सामुद्रिक मार्गमा आफ्नै राष्ट्रिय झण्डा सहितको पानी जहाज चलाउन सक्ने गरी विधेयक अघि बढाइयो। सरकारले केही दिन अघि मात्रै राष्ट्रिय सभामा विधेयक पेश गरेर अहिले राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समितिमा छलफल जारी। पूर्व युवराज पारस शाहको राजधानीको थापाथली स्थित नर्भिक अस्पतालको आइसियुमा राखेर उपचार जारी। आइतबार राति हृदयघात भएपछि अस्पतालमा उनको मुटुमा स्टन्ट राखियो। नर्भिक अस्पतालका प्रवक्ता अजय मिश्राद्वारा यादव भट्टको टोलीले शाहको उपचार गरिरहेको जानकारी। भारतको ओडिसा स्थित KIIT विश्वविद्यालयमा रहस्यमय मृत्युको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कानुन बमोजिम कडा कारवाहीका लागि आफूले सुरुदेखि नै कूटनीतिक पहल जारी राखेको र उनलाई न्याय दिलाउने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको प्रतिबद्धता। शोकमा रहेका उनका आमा बुवा र आफन्तलाई भैरहवामा भेटेर समवेदना प्रकट। सप्तरीमा गोदाम घरमा प्रहरीको छापा, 24 क्विन्टल गाँजा बरामद। सोमबार प्रहरीद्वारा 24 क्विन्टल लागु औषध गाँजा, 142 कार्टुन स्याउ तथा हार्डवेयर सामग्री बरामद। गोप्य सूचनाका आधारमा सप्तरीका प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक तथा सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी उपरीक्षकहरूको नेतृत्वमा विशेष टोली परिचालन गरी छापा। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बेचन झाको मुद्दामा मिसिल झिकाउन सर्वोच्च अदालतको आदेश। तिलप्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको इजलासले मिसिल झिकाउन आदेश। गएको असार 5 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न आरोपमा झा कञ्चनपुरबाट पक्राउ।
अर्थ मन्त्रालयद्वारा आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा 8 बुँदे निर्देशन सम्बन्धी मार्गदर्शन जारी। स्रोत व्यवस्थापनमा परेको दबाव तथा सार्वजनिक खर्चको उपलब्धि बढाई आर्थिक गतिविधि विस्तार गर्नुपर्ने आवश्यकतालाई समेत दृष्टिगत गरी आयोजना तथा कार्यक्रम प्राथमिकीकरण गर्नुपर्ने अवस्था रहेकाले मार्गदर्शनमा उल्लेख भएका विषयहरूलाई गम्भीरतापूर्वक ध्यान दिन समेत मन्त्रालयको आग्रह। गोङ्गपु स्थित नयाँ बस पार्कका सबै टिकट काउन्टरबाट अनलाइन प्रणालीमा बसको टिकट काट्न सुरु। नयाँ बस पार्कलाई प्रविधि मैत्री बनाउँदै यात्रुलाई सहज ढङ्गले सेवा प्रदान गर्नका लागि बस पार्कभित्रका 47वटै टिकट काउन्टरबाट अनलाइन प्रणालीबाट टिकट काट्न सुरु गरिएको जानकारी। अघिल्लो पटकको भन्दा धेरै सिट जित्ने गरी चुनावको तयारीमा लाग्न नेता कार्यकर्तालाई नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको निर्देशन। चुनावमा एउटा मात्र दलले बहुमत ल्याउने परिस्थिति नभएको जिकिर। पार्टीमा असहमति भए त्यसलाई छलफल गरेर समाधान गर्नुपर्ने र पार्टीलाई जीवन्त बनाइराख्नुपर्नेमा जोड। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको कार्यवाहक प्रवक्ताको जिम्मेवारीमा फर्किए मनिष झा। निजी कामका लागि भन्दै जिम्मेवारीबाट बिदा लिएका झाद्वारा सोमबारबाट पुनः जिम्मेवारी ग्रहण। अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहायता रोक्यो। व्हाइट हाउस स्थित ओभल अफिसमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भएको तनावपूर्ण छलफलपछि राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा तत्कालका लागि सैन्य सहायता रोक्न आदेश। व्हाइट हाउसका एक अधिकारीका अनुसार राष्ट्रपति ट्रम्पले आफूहरूको प्राथमिकता शान्ति स्थापना रहेको र तत्कालका लागि सैन्य सहायता रोकेर त्यसको समीक्षा गरिने। दक्षिणी बोलिभियाको पोटोसी सहर स्थित ओरुरो क्षेत्रमा ट्रक र बस एक आपसमा ठोकिँदा 31 जनाको मृत्यु। राजमार्गमा ट्रकले बसलाई ठक्कर दिँदा बस अनियन्त्रित भई सडकबाट करिब 500 मिटर तल खस्यो, जसमा 31 जनाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। अफगानिस्तानले विगत 11 महिनामा 14 करोड 30 लाख अमेरिकी डलरभन्दा बढीको ताजा फलफुल निर्यात गरेको वाणिज्य तथा उद्योग मन्त्रालयद्वारा जानकारी। विगत 11 महिनामा 14 करोड 30 लाख डलरभन्दा बढी मूल्यको लगभग 2,96,000 टन ताजा फलफुल निर्यात।